म चाहिँ आज चोभार जानको लागि हिँडेको थिएँ होइन। अङ्कलको छोराको पास नै थियो होइन। अनि लोकेसनमा जानुपर्ने, लोकेसनभन्दा तल झरेर यो पार्कबाट हिँड्दैछु है। पार्क त राम्रो रहेछ, पर पर्सन 50 रुपियाँ टिकट। अनि हिँड्न लास्ट गाह्रो रहेछ क्या। त्यसमाथि यत्रो ठुलो स्यान्डल लगाएर आएको, लाइफमा नलाउने मान्छेले लगाउन मन लागेर स्यान्डल लगाएर आएको थिएँ है। यसो हिँड्न यस्तो गाह्रो परेको छैन मलाई। कस्तो राम्रो है पिसफुल ठाउँ क्या, कस्तो मन पऱ्यो मलाई चाहिँ। एक्लै छु फेरि। भ्यू चाहिँ राम्रो रहेछ है। कस्तो बनाउन मन लागिरहेको थियो, कसले बनाइदिनु हौ मलाई। हिँड्न नसकेको फर्स्ट टाइम हो नि त स्यान्डल लगाएको। कस्तो राम्रो पार्क के घुमाउनु पर्ने रहेछ रहन चाहिँ। एक्लै भएँ म फेरि। कस्तो फ्लावर मन पर्यो। घानैमा लगाउनु हुन्थ्यो, के गर्नु फेरि कुद्ला यतातिर। यसो गएर लगाइदिउँ कि क्या हो। भयो, अरूले मिहिनेत गरेर लगाएको फ्लावर टिपेर लगाउनु हुँदैन। कस्तो राम्रो राम्रो फ्लावरहरू रहेछ। बस्नको लागि डेस्क पनि रहेछ है यहाँ चाहिँ। म चाहिँ घुमेको थिएन नि त, त्यही भएर अब जाँदाखेरि पनि लिँदैन होला यो टिकटले, नत्र यो टिकटले घुमेर जानुहुन्थ्यो। यो चाहिँ I think एक्जिटमा आइपुग्यो जस्तो लाग्यो मलाई। यस्तो झन्डा झन्डा भन्दा झन्डै देख्यो। ओइ टोक्लास, ओइ टोकिस भन्यो नि त अहिले यार। बास्केटमा पर्ने भएर काठमाडौँबाट फ्लावर किनेर नै आएको होइन। अब सायद I think म आइपुगेँ होला, आइपुग्न लागेको जस्तो लाग्छ। अब चाहिँ म एक्ज्याक्ट लोकेसनमा आइपुगेँ होला है, अङ्कललाई देखेँ नि यहाँबाट होइन। अब चाहिँ त्यहाँ पुग्छु है। कस्तो घाँटीमा खपाएर बसेको फेरि सन्चो छैन नि त, यस्तो गाह्रो नै हुँदो रहेछ। लोकेसन पहिला थाहा पाएको भए नि इन्ड्राइभमा लोकेसन नै हालेर आउनुहुन्थ्यो नि। 15-20 मिनट हिँड्नु पऱ्यो भाइ मलाई। ओहो, मेरो स्यान्डल केही त भएको छैन नि, छैन होला I think. Hope गरौँ। I hope हो। मलाई देख्छु कि देख्दिनँ अहिले थाहा छैन। अब इन्ट्री गर्नुपर्ने होला सायद। कस्तो राम्रो फ्लावर रहेछ भाइ, कस्तो टिपु टिपु लाग्ने। एउटा फ्लावर टिपिसक्यो, फेरि अर्कोमा भयो। हामीले सानो मान्छे हो उहाँ है। अब गएँ खाना खानको लागि। कस्तो भेराइटीहरू खान लागिरहेको छु, केही नि भने खाना। कस्तो घाँटी के भएको भएको भइरहेको छ। तर मलाई यही लोकेसनमा तल पुऱ्याएर छोडेर त होइन। मलाई चाहिँ होइन भिडियो बनाउनु चाहिँ क्या अड लागिरहेको क्या। लास्ट चाहिँ अङ्कललाई त चिनेन, अरूलाई चिनेन नि त, थाहा छैन यतातिर। अड लागिरहेछ। मैले चाहिँ आएर नि खाएँ, स्टार्टिङमै खाना थाल्यो, भोक त लागेको थिएन कहीँ पनि, पानी आउनु लागिसक्यो, निस्किनुपर्छ नि त। कस्तो छ आज मेरो मेकअप भाउजूले गरिदिनु भयो है, मलाई चाहिँ खासै आउँदैन। कस्तो गरिदिनु भयो, कस्तो कस्तो लागिरहेको। चिन्न त मेरो कान्छो अङ्कल नै आउनुभएको रहेछ, तर हुन्छ बुबाको हुन्छ के गर्ने भिडियो बनाउनु अङ्कलहरूको बुझेन होइन। बेस यहाँ रहेछ, यहाँ रहेछ है पार्क चाहिँ। यहाँबाट कति टाइम लाग्छ अङ्कल? यहाँबाट कति टाइममा लाग्छ? मासतिर हो कि तलतिर? ए ए, हाम्रो यहाँ चाहिँ हाम्रो फुपू दिदीको घर थियो। सो फुपू दिदीको घरमा पुगेर अब जान्छौँ होला हामी चाहिँ। फुपू दिदीको घरमा पुगेर अङ्कलको झोला पनि ल्याउनु पऱ्यो। अङ्कल नि कलङ्की जाने हो, म नि कलङ्की हो। हेर्नु है त, पानी आयो है, बेसरी पानी आयो। अब चाहिँ के हुन्छ अहिले न। उतापट्टिको डाँडामा थियो, यतापट्टिको डाँडामा चाहिँ आर्मी छ अरे, थाहा भयो। जाम जाने होइन?
क्या त?
पानी आयो त। हजुर?
मान्छे सही छैन नि।
घरमा? अहिले भर्खर त होइन?
लगिदिन आइसकेपछि।
खोइ।
है, झोला थियो अर्थ भन्दा नि झोला बोकेर आउनु पर्ने थियो।
कालुभाटामा बसेको झोला त्यहीँ छोडेर आउनु पर्दैन त।
कहाँ सिधै आएको?
बसेन बसी हो। पानी आयो त। ओत लाग्नुतिर जाउँ।
अहिले के हात?
खोइ खोइ, चिने मान्छे छैन गफ गर्नलाई, अनि यत्तिकै बस्नै सक्दैन।
सबै चिने।
हजुर?
सबै चिने जति छैन, सबै मामा भन्ने छन् सब हामीलाई त।
एउटा चिनिनँ अहिले त एकजनालाई।
मामा भन्ने, कोही अङ्कल भन्ने, कोही के भन्ने।
चिनेको दिदीहरू जानु भइहाल्यो। मैले चाहिँ ओके, अब हामी ब्याक गयौँ घर। यो घर चाहिँ हाम्रो जेठो ठुलबुबाको घर रे। जेठो ठुलबुबा चाहिँ अहिले हुनुहुन्न, बित्नु भएको छ। म त भाइ यहाँबाट हिँड्न सक्दिनँ कि क्या हो, कस्तो ओह्रालो रहेछ, स्यान्डल लगाएको छु भाइ, छि।